सर्वज्ञ।
प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नजिकबाट निहाल्नु भएको छ। राजनीतिमा चाहिँ विद्याको प्रवेश एमालेबाट चाहिँ
रोक्न सक्ने सम्भावना देख्दिनँ मैले। त त्यतिको उमेरको मान्छेले म होइन अझै राजनीतिक काममै लाग्छु भनेर आउँदाखेरि त्यसरी रोक्नुपर्ने जस्तो मलाई केही लाग्दै लाग्दैन। उहाँ चाहिँ पार्टी प्रवेश गरिसकेको हो भने, पार्टी सदस्य भइसक्नुभयो भने अब महाधिवेशनका कुनै पनि क्रियाकलापहरूमा उहाँलाई कसले रोक्ने त शक्ति नै देख्दिनँ मैले। प्रधानमन्त्रीको मुखबाट यी कुरा किन निस्कन सक्दैन? किन लाचार हुन्छन् उनीहरू त्यो विदेशीहरूको सामु गएर? किन एक आखर निकाल्न सक्दैन? यो चाहिँ भयावह कुरा हो। यिनीहरू राष्ट्रको निम्ति होइन, राष्ट्रिय हितको निम्ति होइन। यदि उहाँ जानुहुन्छ भने उहाँका सामु यो चुनौती छ। उहाँले यो चुचे नक्सा नेपालको हो र त्यो भूभाग नेपालमा फर्काउनुपर्छ भनेर आवाज उठाउनुहुन्छ, उठाउनुहुन्न। नैतिकता बिनाको राजनीति खोक्रो हुन्छ, त्यसले केही पनि देश जनतालाई कन्ट्रिब्युसन गर्न सक्दैन।
कसरी हेर्नुभएको छ यो सरकारलाई? समीक्षा गर्दा चाहिँ कसरी गर्नुहुन्छ?
यो सरकार हेर्दा हात्ती जस्तो, काम चाहिँ एउटा कमिलो पनि मार्न सक्दैन फेरि।
तर प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुक टाइमलाइन हेर्ने भने त सधैँ विकासको रफ्तारमा देश दौडेको देखिन्छ।
विकासको कुरा आदिम साम्यवाददेखि नै चलिरहेको छ, यो सदा सदा चलिरहनेछ। यहाँ केपी ओली भए पनि चल्छ, नभए पनि चल्छ, हामी कोही पनि भए पनि चल्छ, नभए पनि चल्छ, त्यो आफ्नो ठाउँमा छ।
यो सरकारबाट पाउनु भएन।
मैले त यो सरकारमा कतै कसैले हमलै गरेको देखेको छैन। तर सरकारले काम गर्न नसकेको यो निकम्मा सरकार भयो भनेर आलोचना त स्वाभाविक कुरा हो नि। जसले गर्दैन उसको आलोचना त हुन्छ हुन्छ नि। प्रधानमन्त्री हुने साथीहरूको दिमागमा यो श्राद्ध गरेको जस्तो देख्छु। भारत भ्रमण, चीन भ्रमण, खालि भ्रमणका निम्ति भ्रमण गर्ने कुरा भनेको श्राद्ध गर्ने कुराभन्दा बढ्ता के पनि होइन। तपाईँले भ्रमण गरेर के प्राप्त गर्नु, के समस्या समाधान गर्नुको लागि तपाईँ जानुहुन्छ कुनै पनि देशमा? नेपालको प्रधानमन्त्रीले भारतमा भ्रमण गर्दा पहिला प्राथमिकता दिने कुरा यो हो। अहिलेसम्म गरिएका सम्झौताहरू किन लागू भइरहेका छैनन्? त्यो कोशी सम्झौता लागू भएको छैन, गण्डक सम्झौता लागू भएको छैन, शारदा के अरे उताको टनकपुर सम्झौता लागू भइरहेको छैन, किन भइरहेको छैन?
यो भिजिट भिसा प्रकरण छ नि, यसलाई चाहिँ तपाईँले कसरी निहालिरहनु भएको छ?
यो अर्को लज्जास्पद घटनाक्रम हो।
अहिले राजसभाको हस्ताक्षर अभियान पनि चर्चामा छ।
रवि लामिछानेप्रति प्रशासनले अपनाइरहेको, अख्तियार गरिरहेको जुन नीति छ, त्यो नीति चाहिँ म ज्यादतीपूर्ण हो भनेर मलाई चाहिँ त्यस्तो लाग्छ।
ए त्यो जुन उनीहरूले प्रतिशोध भनिरहेछन् त्यसमा केही हदसम्म सत्यता छ।
हो हो,
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा पूर्व प्रधानमन्त्री झलनाथ खनालजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
तपाईँले कुनै समय एमालेको नेतृत्व पनि गर्नुभयो दुई दुई पटकसम्म। अहिले एमालेमा चाहिँ विद्या अब एमालेको नेतृत्वमा आउने नआउने विषय अहिले चर्चामा छ। हिजो च्यासल पुगेर विद्या र ओली बिचमा भेटवार्ता भयो, त्यो एक किसिमले भन्ने हो भने राष्ट्रिय लेभलमा त्यसले चर्चा पनि पायो। यो घटनाक्रमलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले, कसरी निहाल्नु भएको छ?
अब यो नेपालको कम्युनिस्ट आन्दोलनमा खास गरिकन धेरै उतार चढावहरू आइरहेका छन्। यो पछिल्लो अवधिमा कम्युनिस्ट आन्दोलन दक्षिणपन्थी अवसरवादले ग्रस्त बनेको छ। त्यो दक्षिणपन्थी अवसरवादकै कारणले पार्टी, एकताबद्ध पार्टी क्रमिक रूपले विखण्डित भएको छ। त्यो टुक्रा टुक्रा बन्दै गएको छ। पार्टीमा जति बेला वैचारिक राजनीतिक कार्यदिशा, नीति र सिद्धान्त सही थियो, क्रान्तिकारी थियो, प्रगतिशील थियो, त्यो बेलामा फुटेका समूहहरू पनि एकजुट हुँदै गएका थिए। पार्टी एकताबद्ध हुँदै गएको थियो र नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिचको एकतापछि जो नेकपा निर्माण भएको थियो, त्यो बेलामा देशको कम्युनिस्ट आन्दोलन करिब करिब एकताबद्ध भएको थियो र झन्डै 10 लाख पार्टी सदस्यहरू भएको एउटा विशाल पार्टी निर्माण भएको थियो, जसले त्यति बेलाको चुनावमा 2/3 बहुमत प्राप्त गरेको थियो। नेपालको कम्युनिस्ट आन्दोलनमा मात्र होइन, लोकतान्त्रिक आन्दोलनमा पनि त्यो अभूतपूर्व र असाधारण प्रगतिको अवस्था थियो। तर त्यो कुरालाई ठिक दिशामा अगाडि बढाउनुको सट्टा जब फेरि पनि दक्षिणपन्थी अवसरवादी कार्यदिशा लिन पुग्यो, नीति लिन पुग्यो, सिद्धान्त लिन पुग्यो र देशलाई अग्रगतितर्फ लानुको सट्टा यथास्थितिवादतर्फ लाने काम भयो, त्यसले फेरि कम्युनिस्ट आन्दोलनलाई एउटा विखण्डन र विभाजनको दिशातर्फ लगेको छ र त्यो लाने सिलसिलामा नै खास गरिकन नेकपा विभाजित भयो, नेकपा एमाले पनि विभाजित भयो र एकपछि अर्को चाहिँ बहस विवादहरू सिर्जित हुँदै गए। त्यही सिलसिलामा अहिले नेकपा एमाले भित्र फेरि अर्को एउटा बहसको श्रृङ्खला प्रकट भएको छ, जुन बहसको श्रृङ्खलाको नाम यति बेला केपी ओली र विद्या भण्डारी बीचको बहसका रूपमा देखा परेको छ।
विद्या भण्डारी च्यासलमै गएर भेटघाट गर्नुले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटार बोलाउँदा पनि उनले होइन पार्टी कार्यालयमै आउनु भन्ने किसिमले यसले चाहिँ के सङ्केत गर्छ?
होइन, त्यसमा त अब विद्या
आवश्यकता पर्दा म च्यासलबाट सक्छु है राजनीति गर्न अध्यक्ष भएर भन्ने सन्देश हो।
होइन, विद्या कमरेडले अब म अब पूर्व राष्ट्रपति हिजो थिएँ, त्यो पनि इतिहास भइसक्यो। अब मैले त्यसका सुविधाहरू पनि मैले परित्याग गरिसकेँ। अब म पार्टी लिडर अथवा क्याडर भएर काम गर्छु, नेकपा एमालेमा फर्किन्छु भनेर घोषणै गरिसकेको अवस्थामा उहाँले च्यासलमा गएर कुराकानी गर्नु सामान्य कुरा हो, होइन? अब अर्को कुनै ठाउँमा कि त मेरो निवासमा आउनुहोस्, अर्को कुनै ठाउँमा भेटौँ भन्ने कुराको खासै अर्थ रहेन। उहाँले आफै पार्टी अफिसमा गएर त्यही पार्टीमा फर्किन्छु र म त्यसको पार्टी सदस्यता लिइसकेँ भनिसकेपछि त्यो पार्टीको कार्यालयमा गएर भेट्नलाई कुनै अनौठो कुरै भएन। त्यसलाई त म सामान्य रूपमा लिन्छु।
प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो केही नबोले तापनि विद्या भण्डारीले चाहिँ मेरो पार्टी सदस्यता रिन्यू भइसक्यो, अब अरू कुरा चाहिँ आधिकारिक कुरा च्यासलबाटै आउँछ आधिकारिक रूपमा भनेको र एमालेका केही नेताहरूले चाहिँ 1 वर्ष 2 वर्ष अगाडि नै उहाँको रिन्यू भएको विषय, महासचिव पनि केही समय अगाडि बोल्नु भएको रहेछ त्यो विषय, र अहिले चाहिँ ओलीको विकल्प छैन भन्ने पनि एउटा तब्का त्यहाँ जबरजस्त छ। पोलिट ब्युरो सदस्य आजबाट त केन्द्रीय कमिटी पनि चलिरहेछ उनीहरूको। सम्भावना कति छ राजनीतिमा चाहिँ विद्याको प्रवेश एमालेबाट चाहिँ त्यो सम्भावना कति छ? कतिपयले चाहिँ विधानै बनाएर पनि रोक्छन् एमालेकाले या अध्यक्ष त्यो तयारीमा छन् भन्ने कुराहरू पनि आइरहेछ। के सम्भावना देख्नुहुन्छ तपाईँले?
अब अहिले एमाले भित्र खास गरी एमालेको नेतृत्वले आफ्नो नेतृत्वको हैसियतलाई थाम्न उहाँलाई धेरै कठिन भइरहेको देखिन्छ। हामीले बाहिरबाट हेर्दाखेरि उहाँको आफ्नै अनुभूति कस्तो छ त्यो म भन्न सक्दिनँ, तर चाहिँ नि उहाँले जुन खालका विचार अगाडि सार्नुभयो, व्यवहार अगाडि बढाउँदै लानुभएको छ, त्यसले पार्टी कार्यकर्ताहरूलाई झन् झन् बढी मात्रामा असन्तुष्ट बनाउँदै लगेको हामी देखिरहेका छौँ। कतिपय कार्यक्रममा त उहाँ पुग्ने बित्तिकै उहाँका विरुद्ध नारा लाग्ने गरेको छ, होइन? यति नमिठो नारा जो मैले यहाँ भन्न पनि मिल्दैन है, त्यस्ता नाराहरू उहाँका विरुद्ध लाग्ने गरेका छन्। त्यसले के देखाइरहेको छ भने उहाँको लोकप्रियता घट्दो छ। तर उहाँले सम्भवतः यो कुरा आफै चाहिँ महसुस गर्नुभएको छ कि छैन त्यो भन्न सकिन्न है। तर बाहिरबाट हेर्दाखेरि उहाँको लोकप्रियता दिनानुदिन घटिरहेको र त्यो पार्टीका कार्यकर्ताहरूले विकल्प खोजिरहेको यो देखिन्छ। त यो विकल्प खोजिरहेको अवस्था र नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ एकताबाट विखण्डनतर्फ गइरहेको अवस्था छ। त्यसले गर्दा आम कार्यकर्ताहरू पनि के सोचिरहेका छन् अहिले भन्दाखेरि कम्युनिस्ट आन्दोलन नयाँ धरातलबाट एकताबद्ध हुनुपर्छ र वाम एकताको वास्तवमा यो देशमा विकल्प छैन। यो देशको राष्ट्रियतालाई बचाएर जाने हो, यो देशको सामाजिक आर्थिक रूपान्तरण गर्ने हो। आजको यो अविकास, भ्रष्टाचार र चाहिँ रोजगारी विहीनताको जुन भयावह अवस्था छ, यो अवस्थालाई यो देशबाट चाहिँ साँच्चै नै हटाउने हो भने नयाँ ढङ्गले वामपन्थी एकता र वामपन्थीहरू, त्यसमाथि पनि अलिक क्रान्तिकारी वामपन्थीहरू ध्रुवीकृत हुनुपर्ने आवश्यकता यो सबैले महसुस गरेको अवस्था हो। त यो अवस्थामा नेकपा एमाले भित्र चाहिँ नि यो एकता पनि गर्नुहुन्न, यो मोर्चा पनि बनाउनुहुन्न, एक्लै एक्लै ढेँडो जस्तो भएर हिँड्नुपर्छ भन्ने चिन्तनका विरुद्ध होइन, नयाँ ढङ्गले जानुपर्छ भन्ने खालको सोचहरू समेत अगाडि सार्दै एउटा परिवर्तन हुनुपर्छ भन्ने खालको जुन प्रवृत्ति अहिले उठ्न खोजिरहेको छ, त्यो प्रवृत्ति यथार्थमा एउटा सकारात्मक प्रवृत्ति हो। त्यसो हुनाले त्यो प्रवृत्तिलाई अब कसैले रोक्नै सक्दैन, रोक्न सक्ने सम्भावना देख्दिनँ मैले।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको अध्यक्ष या नेतृत्वमा फर्किँदै गर्दा वाम एकताको सम्भावना देखिन्छ?
पहिलो कुरा चाहिँ उहाँलाई पार्टीमा अब आएर सक्रिय भएर काम गर्न रोक्न सक्ने अवस्था कमजोर भएर गएको छ है। उहाँ पार्टीमा आउने सम्भावना म बढी मात्रामा देख्छु। अब आइसकेपछि उहाँले कस्तो भूमिका खेल्ने, यो चाहिँ दोस्रो कुरा भयो। त त्यो भूमिका खेल्ने सन्दर्भमा मानौँ अब उहाँले चाहिँ नि अलि भिन्न सोचहरू राख्नुभयो। त्यसरी एकल काँटे ढङ्गले जाने होइन, पार्टीले एकलौटी ढङ्गले जाने पनि होइन, एक्लै ढेँडो भएर हिँड्ने पनि होइन, तर सिङ्गो कम्युनिस्ट आन्दोलनलाई नै हामीले चाहिँ नि कमसेकम कार्यगत एकतामा, अब अहिले नै सबै पार्टी एकताबद्ध हुन्छ भनेर कसैले सोच्यो भने त्यो भयङ्कर महत्त्वाकाङ्क्षा मात्रै हुन्छ, त्यो प्र्याक्टिकली सम्भव छैन। तर वामपन्थी समूहहरू एकताबद्ध भएर कार्यगत एकता साझा आधारमा एकताबद्ध भएर चाहिँ जानु पर्यो। त्यो जाने सिलसिलामा नै भोलि गएर अरू एकताका त्योभन्दा उन्नत स्तरहरू पनि आउन सक्छन् भन्ने कुरालाई ध्यानमा राखेर बडो व्यावहारिकताका साथमा त्यसरी अगाडि बढ्ने कुराहरू भयो भने त्यो दोस्रो पोजिटिभ कुरा हुनेछ हैन। त त्यसपछि अब प्र्याक्टिकल्ली देशले सामना गरिएका जुन घटनाक्रम हुनेछन्, जस्तो भोलि चुनाव आउला हैन, 84को चुनाव त अब चाँडै आउँदै नै छ हैन। त्यो 84को चुनावमा वामपन्थी पार्टीहरू सबै एकताबद्ध भएर लड्ने एउटा नयाँ परिस्थिति समेत सिर्जना हुन पुग्यो भने त्यो अझै थप पोजिटिभ कुरा हुनेछ। त्यसकारणले यस्तो बहस छलफल चलिरहेको बेलामा नेता र कार्यकर्ताहरूले यी सबै श्रृङ्खलाको बारेमा सिङ्गो देशलाई हेर्ने, सिङ्गो कम्युनिस्ट आन्दोलनलाई हेर्ने र प्रगतिवादी बाटोमा, रूपान्तरणकारी बाटोमा, एउटा एकताको बाटोमा अगाडि बढ्ने सोचका साथमा बहस छलफल हुँदै गयो भने त्यसले अवश्य नै सकारात्मक परिणाम ल्याउँछ।
तपाईँले प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नजिकबाट निहाल्नु भएको छ। पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ केपी शर्मा ओलीको र विद्याको स्कुलिङ एउटै हो, जो आए पनि कम्युनिस्ट एकताको सम्भावना छैन भनेर उनी बोलिरहेछन्। तपाईँले दुवैलाई चिनेको हिसाबले चाहिँ के ओलीभन्दा चाहिँ विद्या अलि सफ्ट या त्यो एकताको लागि वातावरण बनाउन सक्ने त्यस्तो सम्भावना देख्नुहुन्छ?
मैले अहिलेसम्म अध्ययन गर्दाखेरि अब विद्या कमरेडले पनि अब जबज त छोड्नुहुन्न होइन, छोड्ने म देख्दिनँ त्यस्तो, तर जबजलाई नै अनुसरण गर्दा गर्दै पनि उहाँले अलि सफ्ट नीति लिनुहुन्छ कि जस्तो मलाई लाग्छ। सफ्ट नीति लिएर अगाडि बढ्नुभयो र कमसेकम साझा आधारमा कार्यगत एकताको बाटो लिनुभयो भने त्यो कमरेड केपी ओलीको भन्दा विद्या भण्डारी कमरेडको चाहिँ बाटो बढ्ता व्यावहारिक हुन्छ र त्यसले बढी सकारात्मक परिणामहरू जन्माउन सक्छ कमसेकम यो कालखण्डमा। त्यस कुराले अझै धेरै सकारात्मक कुराहरू जन्माउन सक्ने आधारहरू बनाउने सम्भावना पनि बढ्छ।
कतिपयले राष्ट्रपति भइसकेको व्यक्ति चाहिँ फेरि राजनीतिमा आउँदा कुनै पार्टीको अध्यक्ष या त्यो यसको एउटा क्याडर हुँदै गर्दा चाहिँ त्यो सिम्बोलिक जुन गणतन्त्रको सिम्बोलिक हो त्यो माथि पनि प्रश्न चिन्ह उठ्ने भयो भन्ने किसिमका टिका टिप्पणी पनि भइरहेछ। त्यसमा चाहिँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यो विषयमा बोलिरहनु भएको छ भने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पनि सुरक्षाका विषयहरूलाई पनि जोडेर अभिव्यक्ति दिइरहनु भएको छ। यो अभिव्यक्तिमा चाहिँ कतिको सान्दर्भिकता छ राष्ट्रपति भइसकेको मान्छे राजनीतिमा फर्किने?
अब यस्ता कुराहरू भनेको जति बेला आफ्नो स्वार्थ अगाडि आउँछ त्यो स्वार्थलाई परिपूर्ति गर्छ कि नोक्सान गर्छ भन्ने आधारमा नीति निर्माण गर्ने कुरा भनेको घनघोर अवसरवाद हो।
एमालेको नेतृत्वमा विद्या भण्डारी आउँदाखेरि कङ्ग्रेसमा चाहिँ घाटा हुन्छ, शेरबहादुर देउवालाई घाटा हुन्छ?
अहिले अब त्यही हुन्छ होला, त्यस कारणले गर्दा उहाँले पनि त्यो ढङ्गले नेगेटिभली लिनुभएको छ। त यी दुईटा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूको धारणालाई मैले कुनै एउटा नीतिगत सङ्गतिपूर्ण धारणा म मान्दिनँ है। किन भन्नुहुन्छ भने संसारमा धेरै खालका विविधताहरू छन्, विश्वभरि धेरै खालका अनुभवहरू छन्। राष्ट्रपति भएको मान्छे एउटा चाहिँ नि ठुलो महानगरपालिकाको चाहिँ मेयर भएका उदाहरणहरू पनि छन्। राष्ट्रपति भएको मान्छे पछि रक्षा मन्त्री भएका उदाहरणहरू पनि छन्। राष्ट्रपति भएको मान्छे पूर्व के अरे फेरि प्रधानमन्त्री भएका उदाहरणहरू पनि छन्। संसारभरि यस्ता धेरै चिजहरू छन्। त्यसकारणले यो चाहिँ अन्तर्राष्ट्रिय रूपले पनि मान्यता प्राप्त कुनै यो चाहिँ प्रावधान हो भनेर भन्ने पनि स्थिति छैन। यो हरेक देशको परम्परामाथि आधारित हुन्छ। हाम्रो देशले यो बहुदलीय व्यवस्था स्थापना भइसकेपछि, गणतन्त्र स्थापना भइसकेपछि, अब गणतन्त्रमा राष्ट्रपति हुने भयो होइन, राष्ट्रपति भएका व्यक्तिहरूले कस्तो भूमिका निर्वाह गर्ने, सभामुख भएका व्यक्तिले कस्तो भूमिका निर्वाह गर्ने होइन, अब प्रधान न्यायाधीश भएका मान्छेहरूले कस्तो भूमिका निर्वाह गर्ने, यो देशका प्रमुख मूर्धन्य पदहरूमा बसिसकेका मान्छेहरूको भविष्य कस्तो हुने भन्ने सन्दर्भमा कुनै स्ट्यान्डर्ड अहिलेसम्म स्थापित भएन। भकाभक त्यसलाई भत्काउने काम मात्रै भयो होइन। स्ट्यान्डर्ड एउटा बनोस् भन्ने खालको चाहना चाहिँ अलि सुरुमै प्रारम्भकालमा नै यी उठेका थिए उठ्न चाहिँ, तर त्यो बेला कसैले पनि मानेन। किनभने सभामुख भएको व्यक्तिले सभामुखबाट छोड्ने बित्तिकै उनलाई मन्त्री बन्ने लोभ चलिहाल्यो होइन। त्यसो हुनाले अब त्यो ढङ्गले चाहिँ उनीहरूले तोड्न सुरु गरिहाले त्यो परम्परालाई। कमसेकम म एकपटक सभामुख भएको मान्छे सधैँभरि त्यो ढङ्गले भए हुन्थ्यो। अथवा त्यसमा त्यस्तो अब सुभाष नेमाङकै कुरा गरौँ, मेरो साथी हो, उहाँ चाहिँ नि सभामुख मात्रै होइन, उहाँ संविधान सभाको चाहिँ अध्यक्ष हुनुभएको हो नि त। त संविधान सभाको अध्यक्षको हैसियत सामान्य सभामुखको हैसियतभन्दा त सोसियल्ली धेरै माथि हुन्छ। अब उहाँले त त्यो छोडेर संसदीय दलको उपनेता भइदिनु होइन। त यो हिसाबले त्यो परम्परा जो बस्नुपर्छ भन्ने ठानिन्थ्यो त्यो यसै भत्कियो। त्यसो हुनाले अब पूर्व प्रधानमन्त्री हुने व्यक्तिले हुन त रामवरणले अहिलेसम्म कायम राख्नु भएको छ पूर्व राष्ट्रपतिजीले होइन। अब त्यसपछि अब दोस्रो राष्ट्रपति भनेको विद्या भण्डारी नै हो। त उहाँले पनि त्यो परम्पराभन्दा पनि एकपटक पूर्व राष्ट्रपति भइसकेपछि अब त्यही कुराहरू मात्रै रहिरहनुपर्छ भन्ने धारणालाई उहाँले मान्नु भएन, किनभने त्यो कुनै परम्पराको रूपमा स्थापित छैन। अनि उहाँलाई राजनीतिमा आउनको लागि न संविधानले रोक्छ न ऐन कानुनले रोक्छ है। त्यो परिस्थितिमा फेरि उहाँको आफ्नो एज फ्याक्टरकै कुरा पनि होला होइन। अलि उहाँ त अब 65 पनि नाग्नु भएको छैन क्यार होइन। त्यसो हुनाले त त्यत्तिको उमेरको मान्छेले म होइन अझै राजनीतिक काममै लाग्छु भनेर आउँदाखेरि त्यसरी रोक्नुपर्ने जस्तो मलाई केही लाग्दै लाग्दैन है। उहाँले किनभने हाम्रो देशमा त्यस्तो खालको परम्परा भइसक्यो, माथि गएका मान्छे पनि फेरि तलको पोस्टमा पनि आउन सक्ने यो प्रक्रिया चाहिँ थालनी भइसकेको सन्दर्भमा उहाँले म राजनीतिमा आउँछु, म पार्टीसँग सक्रिय हुन्छु भन्ने कुरालाई अन्यथा अस्वाभाविक रूपले कसैले पनि लिन मिल्दैन।
तर कतिपयले चाहिँ विधान महाधिवेशन जुन उनीहरूको अब भदौमै छ, यसैबाट चाहिँ रोक्छन् एमाले राष्ट्रपति या उपराष्ट्रपति भइसकेको मान्छे पार्टीमा नफर्किने भन्ने विधान बनाउँछन् भन्ने आकलन आशंका पनि गरिरहेछन्। त्यस्तो सम्भावना देखिन्छ पार्टीभित्र?
अब यसमा ठिक छ, अब विधान अधिवेशनमा को उपस्थित हुने हो भन्ने कुरा अलग होला भनेको हिजोको अघिल्लो महाधिवेशनमा जो प्रतिनिधि थिए ती प्रतिनिधि मात्रै विधान अधिवेशनमा सहभागी हुनेछन् भन्ने लिमिटेसन छ भने र त्यसमा त उहाँ त हुनुहुन्न, त्यसकारण उहाँ नहुन सक्ने पनि सम्भावना देखा परि नै हाल्छ। तर उहाँ पार्टी सदस्य हो कि होइन त? त हिजोको उहाँहरूको भनाइले भन्ने हो भने अब महासचिवले पनि उहाँ पार्टी सदस्य भइसक्नुभयो भन्ने कुरा गरेको सुने मैले होइन। त उहाँ आफैले मैले त्यत्रो कार्यक्रमै गरेर म पार्टीमा प्रवेश गरेँ है भनेर सुनाइसक्नु भएको छ। त्यसका विरुद्ध कसैले कारवाही गरेन। कुनै पनि नागरिक अब म चाहिँ नि मेरो यो नीति सिद्धान्त हो, यसलाई म मानेर म यो पार्टीमा प्रवेश गर्छु भन्दाखेरि प्रवेश दिन्न भन्ने कुरा यो आफैमा मोरल्ली अनौठो कुरा हुन्छ होइन। त्यसो हुनाले उहाँ चाहिँ पार्टी प्रवेश गरिसकेको हो भने, पार्टी सदस्य भइसक्नुभयो भने अब महाधिवेशनका कुनै पनि क्रियाकलापहरूमा उहाँलाई कसले रोक्ने त शक्ति नै देख्दिनँ मैले।
तपाईँहरूको पार्टीको नेतृत्वमाथि पनि विभिन्न प्रश्नहरू उठिरहेछन्, त्यसका बावजुद पनि विभिन्न पार्टीका विभिन्न नेताहरूको आफ्नै किसिमको प्रतिक्रिया पनि छ। अनि तपाईँहरूले वामदेव गौतमलाई पनि पार्टीमा ल्याएर एउटा एकीकरणको अब अभियान सुरु गऱ्यौँ भनेर पनि घोषणा गर्नुभयो। यो नेतृत्वमाथिको प्रश्न र वामदेव गौतमलाई पार्टीभित्र भित्राइसकेपछि पार्टीलाई हुने फाइदाहरू तपाईँले कसरी एनालाइसिस गर्नुभएको छ?
होइन, हरेक नेताले आफूलाई उच्च नैतिक धरातलमा खडा गर्नुपर्छ। नैतिकता बिनाको राजनीति खोक्रो हुन्छ, त्यसले केही पनि देश जनतालाई कन्ट्रिब्युसन गर्न सक्दैन। त्यसकारणले म चाहिँ राजनीतिमा नैतिकता र राजनीति असाध्यै अभिन्न रूपले गाँसिएका विषयहरू हुन् भन्ने ठान्छु र जुन राजनीतिज्ञमा नैतिकता हुँदैन त्यो राजनीतिज्ञ राजनीतिज्ञ हुन सक्दैन भन्छु म। र नैतिकता र राजनीतिक दुईटा कुराहरू असाध्यै गहिरो गरी जोडिनुपर्छ। त्यसमाथि पनि कम्युनिस्ट पार्टीमा यी कुराहरू सर्वथा सर्वोपरि रूपमा हामीले पालन गर्नुपर्ने विषयवस्तुहरू हुन् र यसमा हाम्रा नेताहरूले पालन गर्नुहुन्छ र गर्नुपर्छ भन्ने म चाहिँ अपेक्षा राख्छु।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले के राजीनामा दिनुपर्छ तपाईँको धारणा अनुसार नैतिकताको आधारमा हेर्ने भने?
अब मैले केही समय अगाडि सम्पन्न भएको हाम्रो पार्टीको सचिवालयमा मैले एउटा लिखित प्रस्ताव प्रस्तुत गरेको छु। त्यो प्रस्ताव अहिले सचिवालयभित्र नै छलफलको विषय छ। त्यो छलफल गरिसकिएको अवस्था छैन। त्यो छलफललाई टुङ्ग्याइसकेपछि क्रमशः त्यो मेरो प्रस्ताव बाहिर पनि आउला र त्यसपछि मैले यो बारेमा मेरा धारणाहरू के हुन् मैले पब्लिकली छलफल गर्नुपर्ने विषय बन्छ।
वामदेव गौतमको पार्टीमा प्रवेशले चाहिँ त्यसमा त्यस्तो धेरै प्रभाव केही पर्छ जस्तो लाग्छ? किनकि अहिले पछिल्लो समय के चाहिँ कुराहरू उठिरहेछ भन्दा दलहरूमा पुरानै अनुहारहरू यताबाट उता जाने उताबाट यता आउने परिस्थितिले चाहिँ त्यसले के परिवर्तन गर्ला, कस्तो डेलिभरी देला भन्ने किसिमको आकलन चाहिँ गरिरहेछन् कि।
होइन, सबैभन्दा मुख्य कुरा व्यक्ति होइन, नीति हो। र म कम्युनिस्ट आन्दोलनमा व्यक्ति विशेषलाई प्राथमिकता दिन्न, प्राथमिकता दिएर व्यक्तिलाई हेर्ने कुरा होइन। हाम्रो देशको कम्युनिस्ट आन्दोलनका फाउन्डर नेता होइन कमरेड पुष्पलालको यो जन्मदिवसको अवसर आउँदैछ। म उहाँप्रति उच्चतम सम्मान गर्दै, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म फेरि एकपटक के भन्न चाहन्छु भने कमरेड पुष्पलालले अगाडि सार्नुभएको एउटा नीति के रहेको छ भने कम्युनिस्ट पार्टी भनेको नेता प्रधान पार्टी होइन, यो नीति प्रधान पार्टी हो। यो असाध्यै महत्त्वपूर्ण दीर्घकालीन महत्त्वको एउटा कालजयी अभिव्यक्ति हो र त्यो अभिव्यक्तिलाई नेपालका सबै कम्युनिस्टहरूले, नेता कार्यकर्ता सबैले अत्यन्त अक्षरशः पालन गर्नुपर्छ भन्ने म ठान्छु।
त्यो देख्नु भएको छ नेपालका पार्टीहरूमा, जबकि एमाले हेर्ने भने
र त्यो छैन, त्यस कारणले म व्याख्या गरिरहेको छु। त्यो छैन, त्यस कारणले व्याख्या गर्नुपर्ने आवश्यकता पनि रहेको छ। र यहाँका नेताहरू चाहिँ यो हिजो लामो समयसम्म हाम्रो देशमा सामन्तवाद रहेको, वाद भनेको चाहिँ एउटा एकीकृत ढङ्गको सामन्तवाद होइन। नेपालको सामन्तवाद लामो समयसम्म थुम्के सामन्तवाद रह्यो। यहाँ थुम्का थुम्काका सामन्तवादीहरू र राज्य रजौटाहरू पनि थुम्के राज्य रजौटाहरू यहाँ रहे हो। त्यसो हुनाले एउटा सानो थुम्काको रजौटा हुँदाखेरि त उसले के ठान्यो भने म एकदम महान सम्राट हुँ भन्ने ढङ्गको ठान्ने अवस्था आयो। त्यस्तै अहिले कम्युनिस्ट आन्दोलनभित्र जो नेतृत्व पङ्क्तिमा आएका कतिपय साथीहरू छन् उनीहरूभित्र पनि त्यो थुम्के सामन्तवादको प्रतिबिम्ब, वैचारिक प्रतिबिम्ब उनीहरूको दिमागमा पनि देखिन्छ। सानोतिनो नेता हुन्छन्, मै सर्वज्ञ हुँ, मै एउटा सर्वोपरि नेता मै हुँ भन्ने ढङ्गको ठान्ने त्यो नेता प्रधान प्रवृत्ति उनीहरूमा छ। यो नेता प्रधान प्रवृत्तिबाट जबसम्म नेपालका सबै नेताहरू, यो मुख्य नेतृत्वमा बस्ने नेताहरू जुन छन् नि, तिनीहरू जबसम्म मुक्त हुँदैनन् नि, कम्युनिस्ट आन्दोलन एकताबद्ध गराउन पनि गाह्रो हुन्छ र कम्युनिस्ट आन्दोलनले साँच्चै नै श्रमिक जनताको, श्रमिक वर्गको, किसानहरूको, आम श्रमजीवी जनताको हितमा काम गर्न पनि गाह्रो हुन्छ।
नाम मात्र कम्युनिस्ट पार्टी हुन्छ त्यस्तो पार्टी। त्यस कारणले कम्युनिस्ट पार्टी नाम मात्रको पार्टी होइन, साँच्चै श्रमजीवी वर्गको पार्टी हो त्यो, होइन? सर्वहारा श्रमिक वर्गको पार्टी हो कम्युनिस्ट पार्टी भनेको। त्यो वर्गको हित गर्ने मात्रै पनि होइन, त्यो वर्गकै प्रतिनिधि हो ठाडै एकदम। र त्यो वर्गको हितमा मात्र, त्यो वर्गको स्वार्थको निम्ति मात्रै काम गर्ने मात्र होइन, सिङ्गो वर्गकै काम गर्ने पार्टी भएको हुनाले त्यो पार्टीलाई त्यही हिसाबको विचार, नीति, सिद्धान्त, कार्यशैली, परम्परा, नैतिकता आदिले आबद्ध गरेर त्यो पार्टी अगाडि बढाउन सक्यो भने त्यसले आँधी बेहेरी सिर्जना गर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण भदौको अन्तिम साताबाट हुने फाइनल भएछ। यो भारत भ्रमण चाहिँ नेपालको प्रधानमन्त्री भइसकेपछि पहिलो रोजाइ, अहिले एक वर्षसम्म भारत जान पाएनन् प्रधानमन्त्री भनेर एउटा तब्काले खिचडीउरी पनि गरिरहेको थियो, एउटा तब्काले त्यो केही पनि होइन पनि भनिरहेको थियो। भलै प्रधानमन्त्रीले दुई दुई पटकसम्म त विदेशी भूमिहरूमा भेटघाट पनि गरे, किन नेपालको प्रधानमन्त्रीले चाहिँ भारतलाई चाहिँ बढी महत्त्व दिएको जस्तै या जनताले पनि त्यो किसिमले बुझाइ चाहिँ किन देखिन्छ? तपाईँ पनि प्रधानमन्त्री हुनुभयो, सम्भवतः म गलत छैन भने तपाईँ भारत भ्रमण नगरिकन बाहिरिनु भयो, यसलाई कसरी हेर्नु भएको छ?
म ती कतिपय हाम्रा प्रधानमन्त्री हुने साथीहरूको दिमागमा यो श्राद्ध गरेको जस्तो देख्छु। भारत भ्रमण, चीन भ्रमण, खालि भ्रमणका निम्ति भ्रमण गर्ने कुरा भनेको श्राद्ध गर्ने कुराभन्दा बढ्ता के पनि होइन। तपाईँले भ्रमण गरेर के प्राप्त गर्नु, के समस्या समाधान गर्नुको लागि तपाईँ जानुहुन्छ कुनै पनि देशमा, पहिले तपाईँसित त्यो समस्याको प्याकेज हुनु पर्यो र त्यहाँ गएर तपाईँले के चाहिँ नयाँ सहमति सम्झौता गर्ने तपाईँसँग सम्भावना छ, त्यो कुराको पनि तपाईँसँग प्याकेज हुनु पर्यो र ती समस्या समाधान गर्नको लागि भ्रमण गर्नु पर्यो। जस्तै अहिले अब नेपालमा के अरे बर्खा मास छ, तराईमा यति बेला चाहिँ सुक्खा भइरहेछ, तर हुने यति बेला के हो भने व्यापक डुबान हो। अब केही समय पछाडि फेरि मनसुन वात्त फर्केर चाहिँ तराईमा भयावह डुबान पनि हुनसक्छ। हो, त्यो डुबानबाट तराईलाई कसरी बचाउने, नेपालको प्रधानमन्त्रीले भारतमा भ्रमण गर्दा पहिला प्राथमिकता दिने कुरा यो हो। अहिलेसम्म गरिएका सम्झौताहरू किन लागू भइरहेका छैनन्? त्यो कोशी सम्झौता लागू भएको छैन, गण्डक सम्झौता लागू भएको छैन, शारदा के अरे उताको टनकपुर सम्झौता लागू भइरहेको छैन, किन भइरहेको छैन? यी चिजहरूको बारेमा हेर्ने, बुझ्ने र त्यसलाई चाहिँ समाधान गर्ने, नेपालका किसानहरूको निम्ति सिँचाइको प्रबन्ध कसरी मिलाउन सकिन्छ भनेर हेर्ने कुरा हो, होइन? ती चिजहरू हेर्नु पर्थ्यो। अनि विभिन्न ठाउँहरूमा जुन ढङ्गले एकतर्फी रूपले भारतले चाहिँ बाँध बाँधेर नेपालमा डुबान क्रिएट गर्ने काम गरिरहेछ, ती कुराहरू किन भत्काउन सकिँदैन? अन्तर्राष्ट्रिय कानुनले कुनै पनि देशको सिमानामा चाहिँ एकतर्फी रूपले बाँधहरू बाँध्न दिँदैन, बाँध बनाउनु हुँदैन भन्छ। नेपालको प्रधानमन्त्रीको मुखबाट यी कुरा किन निस्कन सक्दैन? किन लाचार हुन्छन् उनीहरू त्यो विदेशीहरूको सामु गएर? किन एक आखर निकाल्न सक्दैन? यो चाहिँ भयावह कुरा हो। यिनीहरू राष्ट्रको निम्ति होइन, राष्ट्रिय हितको निम्ति होइन, फगत आफ्नो चाहिँ नि एउटा रेकर्ड बनाउनुको लागि मात्रै उनीहरू विदेश भ्रमण गर्छन् कि भन्ने मान्छेलाई लागिरहेको।
कतिपयले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा चुच्चे नक्सा जारी भयो, यो विषय अब उठ्छ कि उठ्दैन भन्ने पनि चासो छ।
त्यसै भन्नुहोस् न, अब अर्को एउटा हो त्यही कुरा म भन्दै थिएँ कि हाम्रो देशको अझै पनि एउटा ठुलो भूभाग विदेशीहरूले कब्जा गरेर बसेको छ, विदेशी सेनाले बुट बजारिरहेको छ त्यहाँ। अनि त्यसले गर्दा आज सारा देश दुखिरहेको छ, देशका सामान्य जनताको मुटु दुखिरहेको छ, आफ्नो सिमाना यस्तो भइरहेको छ भनेर, होइन? ती मानिसहरूको हितमा, त्यो आफ्नो चाहिँ भूभागको हितमा, त्यो भूभाग नेपालको हो र नेपालमा आउनुपर्छ भनेर बोल्न किन सकिरहेका छैन? नक्सा छाप्नु मात्रै सबै कुरा हो, त्यसलाई त इम्प्लिमेन्टेसन गर्न सक्नु पर्यो नि। त्यो पोलिसी हाम्रो हो भने त्यसलाई इम्प्लिमेन्टेसन गर्न हर घडी, हर पल, हर अवसरमा हामीले प्रयत्न गर्न सक्नुपर्छ।
त्यस्तो देखिन्छ प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणमा।
हो, केही पनि छैन। यी धेरै प्रधानमन्त्रीबाट यो हुँदै भएन, हुँदै भएन, कुनै पनि प्रधानमन्त्रीबाट भएको छैन। एकजना मनमोहन अधिकारीले यो 1950को ट्रिटी सीमावलोकन गरौँ भनेर बोल्ने आँट गर्नुभयो। होइन भने त्यसपछिका कुनै प्रधानमन्त्रीहरूले यो काम गरेका छैनन् है। त्यसो हुनाले अब अहिलेको प्रधानमन्त्रीका सामु यदि उहाँ जानुहुन्छ भने उहाँका सामु यो चुनौती छ। उहाँले यो चुचे नक्सा नेपालको हो र त्यो भूभाग नेपालमा फर्काउनुपर्छ भनेर आवाज उठाउनुहुन्छ उठाउनुहुन्न? अहिले यो प्रश्न उठेको छ। त्यस्तै अब यो तल डुबान हुन्छ, यो डुबानबाट चाहिँ तराईका जनतालाई बचाउने उहाँले कुनै कुरा गर्नुहुन्छ गर्नुहुन्न? यी एकलौटी ढङ्गले बनाइएका जुन बाँधहरू छन् ती बाँधहरूलाई चाहिँ नयाँ ढङ्गले दुई देशको अथवा इन्टरनेसनल कानुन र दुई देशको हित अनुकूल चाहिँ पुनर्व्यवस्था गर्ने कामहरू गर्ने कुरा उहाँले उठाउनुहुन्छ उठाउनुहुन्न? यो अर्को प्रश्न छ। 1950 को जुन सन्धि हो त्यो सन्धिलाई पुनरावलोकन गर्ने कुरा मनमोहन अधिकारीदेखि उठेर आएको छ, त्यसलाई उहाँले निरन्तरता दिनुहुन्छ कि दिनुहुन्न, यो छ। त्यस्तै हाम्रो गोर्खा भर्तीको कुरा छ। अब नेपालीहरूलाई, यहाँका नेपाली नागरिकलाई भारतीय सेनामा भर्ता गरिन्छ अनि ती हाम्रा चाहिँ जवान हाम्रा नागरिकहरू चाहिँ अब चीनका विरुद्ध सिमानामा, के अरे पाकिस्तानका विरुद्ध सिमानामा लगेर चाहिँ नि राखिन्छ र युद्ध हुँदाखेरि ती मान्छेहरू चाहिँ नि युद्धमा होमिन्छ। यो असाध्यै दुःखद कुरा हो। हेर्नुहोस्, नेपालको स्वतन्त्रताका विरुद्धको कुरा हो त्यो। यस्ता आवाजहरू हाम्रो देशको प्रधानमन्त्रीले उठाउनुहुन्छ कि उठाउनुहुन्न? आज सिङ्गो देशका जनताले एकदम जिज्ञासापूर्वक हेरिरहेको कुरा त यो हो नि। त्यसबाहेक अरू सन्धि सम्झौता नेपालको हितमा गरिने सामाजिक आर्थिक सांस्कृतिक हितको रूपमा गरिने अरू तमाम प्रोजेक्टहरूको कुरा त छँदैछ।
दुईटा ठुला दल विशेष गरी एमाले र कङ्ग्रेस मिलेर स्थायित्व सुशासनका लागि र संविधान संशोधनसम्मका विषयहरू मिलाएर सरकार बन्यो। सरकार बनेको नि एक वर्ष भयो। कसरी हेर्नुपर्छ यो सरकारलाई? समीक्षा गर्दा चाहिँ कसरी गर्नुहुन्छ?
यो सरकार हेर्दा हात्ती जस्तो है, काम चाहिँ एउटा कमिलो पनि मार्न सक्दैन फेरि।
तर प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुक टाइमलाइन हेर्ने भने त सधैँ विकासको रफ्तारमा देश दौडेको देखिन्छ।
त्यो त हिजो यो
कहिले सुरुङ मार्ग, कहिले दैलेखको ग्यास, कहिले फ्लाइओभरका फोटाहरू हालिरहनु भएको छ।
विकासको कुरा आदिम साम्यवाददेखि नै चलिरहेको छ, यो सदा सदा चलिरहनेछ। यहाँ केपी ओली भए पनि चल्छ, नभए पनि चल्छ, हामी कोही पनि भए पनि चल्छ, नभए पनि चल्छ, त्यो आफ्नो ठाउँमा छ। तर यो आजको युगले, अहिलेको समयले हामीसँग माग गरिरहेका एजेन्डाहरू हामी ठिक ढङ्गले के अरे एड्रेस गर्छौँ गर्दैन, सम्बोधन गर्छौँ गर्दैनौँ, त्यो चाहिँ प्रमुख कुरा हो नि। त त्यसरी हेर्ने हो भने यो सरकार बन्दा नै हामी त संविधान संशोधन गर्छौँ भन्ने साथ बुँदै लिएर जन्मेको होइन, एउटा व्यापारीको घरमा जाने हस्ताक्षर गरेर त त्यो ढङ्गको ती सात बुँदा कहाँ गए आजभोलि? अनि त्यो सात
केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा अन्तर्वार्तामा चाहिँ के भन्नुभयो भन्दा, एउटा अन्तर्वार्ता टेलिभिजनमा, कङ्ग्रेस एमाले चाहेर मात्रै पनि दुई तिहाई छैन, त्यही भएर हामीले सक्दैनौँ कि भन्ने हिसाबको आशय अभिव्यक्त गर्नुभयो संविधान संशोधनको लागि।
अनि त्यसरी सक्दै नसकिने अवस्था थियो भने यो चाहिँ एकदम देशको ऐतिहासिक आवश्यकता हो आदि हो भनेर त्यो सरकार बनाउनुको के औचित्य रह्यो त? अनि स्थायित्व दिइरहेका छौँ भनेर भन्नुको के औचित्य रह्यो त? न देशमा विकास हुन सकिरहेको छ, न निर्माण हुन सकिरहेको छ, न कुनै एउटा उद्योग धन्दा खोलेर यहाँ रोजगारी वृद्धि गर्ने काम भइरहेको छ। देशबाट प्रत्येक दिन 2500 भनेको 2500 युवाहरू विदेशिन बाध्य भएका छन् कामको खोजीमा, र हरेक दिन 4 जना तिनै युवाहरू जो विदेश गएका छन् 4 जनाको लास बाकसमा फर्किरहेको छ। कस्तो दर्दनाक अवस्था छ आज। यो दर्दनाक अवस्थालाई देखेर हाम्रो देशका नेताहरूको हृदय किन पग्लिँदैन, किन आँखामा आँसु आउँदैन, किन उनीहरूका हृदयहरू द्रवीभूत हुन सक्दैनन्? अनि गफ ठुला ठुला गर्छन्, तर देश चाहिँ अधोगतितर्फ गइरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले त प्रधानमन्त्रीमाथि चौतर्फी हमला भएको छ, एमाले नेतृत्वमाथि चौतर्फी हमला भएको, सरकार सुशासन र समृद्धिको लागि कम्प्रोमाइज गर्दैन भनिरहनुहुन्छ। फेरि त्यस्तो देखिँदैन सुशासन यो सरकारबाट पाउनु भएन।
मैले त यो सरकारमा कतै कसैले हमलै गरेको देखेको छैन, तर सरकारले काम गर्न नसकेको यो निकम्मा सरकार भयो भनेर आलोचना त स्वाभाविक कुरा हो नि। जसले गर्दैन उसको आलोचना त हुन्छ हुन्छ नि।
त्यही हो।
तपाईँ पनि प्रधानमन्त्री हुनुभयो, मन्त्री क्वार्टरसम्म पनि पैसाको झोलाहरू जाँदो रहेछ। यो चाहिँ के हो खास? यस्तो हुँदो रहेछ होइन सरकार चलाउँदा?
म 2011मा छोटो समयको लागि म प्रधानमन्त्री भएँ। म प्रधानमन्त्री भएको बेलामा त्यति बेलाको टोटल ब्युरोक्रेसीले पनि असाध्यै राम्रो काम गर्यो है। कुनै मन्त्रीको बारेमा कतै केही विवाद आएन, होइन, कुनै सचिव कर्मचारीहरूको बारेमा पनि विवाद आएन। त मैले चाहिँ सुरुमै उहाँहरूलाई भनेको थिएँ, म चाहिँ तपाईँहरूसँग कोअपरेसन माग गर्छु र कोअपरेसन भएन भने म धेरै नै निर्मम मान्छे छु, त्यसकारण तपाईँ कोअपरेसन गर्नुहोस्, म तपाईँलाई उत्तिकै सम्मान र माया गर्छु। सुरुमै भनेको थिएँ, सबैले मसँग चाहिँ असाध्यै राम्रो कोअपरेसन गर्नुभयो। म त्यति बेलाका मन्त्रीहरूलाई, मेरा कोलिगहरूलाई र त्यति बेलाका सचिवहरू, त्यति बेलाका सहसचिवहरूलाई समेत, डाइरेक्टरहरूलाई समेत, महानिर्देशकहरूलाई समेत म धन्यवाद दिन चाहन्छु। किनभने त्यो एउटा साँच्चै नै निट एन्ड क्लिन सरकार हो। एउटा मात्र पनि विवाद केही पनि देखिएको छैन।
भिजिट भिसा प्रकरणमा सदन, रासोपा लगायतका दलहरूले अवरोध गरिरहेछन्, उनीहरूको विरोध छ। स्पेन प्रधानमन्त्री जाँदै मानव तस्करहरूले चाहिँ प्रयोग गरेर नेपालीहरू लए भन्ने कुराहरू पनि समाचारहरू बाहिरिरहेछन्। अडियो प्रकरणहरू पनि आइरहेछ मन्त्रीको। मानव तस्करको मनोबल किन यति धेरै बढेछ भन्ने कुराहरू पनि आइरहेछ। यो भिजिट भिसा प्रकरण छ नि, यसलाई चाहिँ तपाईँले कसरी नियालिरहनु भएको छ?
यो अर्को लज्जास्पद घटनाक्रम हो। भिजिट भिसाका नाउँमा हाम्रो चाहिँ गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, अनि त्यसपछि हाम्रो चाहिँ के अरे त्रिभुवन एयरपोर्ट, त्यहाँका कर्मचारीहरू एक आपसमा चाहिँ मिलेमतो गरेर मान्छे बेच्ने अनि मान्छे बेचेर त्यहाँबाट चाहिँ फाइदा उठाएर लबालब हुने यो जुन कुकृत्य लामो समयदेखि त्रिभुवन एयरपोर्टबाट चाहिँ जारी भएको रहेछ। यो सुन्दा मात्र पनि हामी के भन्ने, देशभक्त नेपालीहरूको त सिरै निहुरेको छ, सिरै निहुरेको छ।
अहिले राजसभाको हस्ताक्षर अभियान पनि चर्चामा छ। राजनीतिक प्रतिशोध भयो सभापति रवि लामिछानेमाथि भनेर हस्ताक्षर अभियान चलाइरहेछन्। यसको पक्ष विपक्षमा टीका टिप्पणी भइरहेछन्। पूर्व न्यायाधीशहरू पनि हस्ताक्षर अभियानमा एक दुईजना गएर सिग्नेचर गरेका फोटोहरू बाहिरिए। यो हस्ताक्षर अभियानलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो चाहिँ उहाँहरूको आफ्नो पार्टीको अभियान हो, होइन। पार्टीहरूले विभिन्न अभियानहरू चलाउन सक्छन्, त्यो उहाँहरूको कुरा हो, त्यसलाई मैले कुनै अरू टिप्पणी केही पनि गर्दिनँ। तर रवि लामिछानेप्रति प्रशासनले अपनाइरहेको, अख्तियार गरिरहेको जुन नीति छ, त्यो नीति चाहिँ म ज्यादतीपूर्ण हो भनेर मलाई चाहिँ त्यस्तो लाग्छ।
ए, त्यो जुन उनीहरूले प्रतिशोध भनिरहेछन् त्यसमा केही हदसम्म सत्यता छ।
हो हो,
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद।